तथा बेसार प्रशोधन उत्पादन केन्द्र सहारा कृषक समूह मधुबन 1 कैलाशी बेसार पकेट क्षेत्रमा हामी छौँ र अहिले बेसार प्रशोधन उद्योग मा चाहिँ हाम्रो यो हात्ती छाप बेसारको नामको लोगो निकालेर यहाँ चाहिँ सहारा कृषक समूहले विगत 4-5 वर्षदेखि चाहिँ यो बेसारको क्षेत्रमा काम गरिरहेको छ। र यो क्षेत्र भनेको यो बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको बफर जोन, जसमा चाहिँ जङ्गली जनावरले मकै, धान लगायत बालीहरू चाहिँ खाने गर्थ्यो। र अहिले हामी यो सहारा बेसार उद्योगमा यहाँ चाहिँ बेसार प्रशोधन कक्षमा छौँ। यो चाहिँ उद्योग अहिले चाहिँ यो रिसंरचना भइरहेको रहेछ। यो प्याकेजिङ हाउस सानो सानो उद्योग पनि रहेछ छ र साथसाथै यतातिर चाहिँ स्टोर चानाहरू चाहिँ स्टोर गर्ने, नापतौल गर्ने, प्याकेजिङ गर्ने उता भइसकेपछि त्यसरी अगाडि बढ्नु भएको छ। नमस्ते, नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नयाँ सर।
ए, यहाँहरूले चाहिँ बेसारको काम गरिराख्नु भएको छ है?
हजुर सर, यो सहारा कृषक समूहद्वारा यो बेसारको काम गरिरहेका छौँ।
हजुर। ए, कति हुनुहुन्छ नि सेयर सदस्यहरू?
हाम्रो 94जना किसानहरू छौँ।
हजुर,
यो 94जना किसानहरूमध्ये 40जना किसानहरू हामी बेसारमा छौँ। बाँकी किसानहरू अनि बाख्रा अनि बङ्गुर र भैँसीमा हुनुहुन्छ तरकारी खेतीहरूमा, र 40जना किसानहरू बेसारमा हुनुहुन्छ।
एकैछिन है, यहाँ फोन डिस्टर्ब गरिदियो कि। सहारा बेसार उद्योगले उत्पादन गरेको बेसार अहिले मैले यहाँबाट चाहिँ उद्योगैबाट खरिद गरेर लिँदैछु। यहाँ चाहिँ चाना पनि भण्डारण गरिएको रहेछ, बेसारको चाना।
अब यो उहाँ गएपछि बल्ल सिस्टममा होला सर, यहाँ के गर्नु?
नमस्ते, हामी चाहिँ अहिले मधुबन नगरपालिका वार्ड नम्बर चाहिँ 1 कैलाशीमा रहेको यो मधुबन 1 को कैलाशी साबिकको सूर्यपटुवा 3 मा चाहिँ छौँ।
नमस्ते,
र हाम्रो यहाँ चाहिँ अहिले यो सहारा बेसार उद्योग अथवा चाहिँ सहारा बेसार पकेट क्षेत्रका चाहिँ
कैलाश बस्छु। म हाल सहारा कृषक समूहको अध्यक्ष पनि हो र हामीसँग यो हामी बर्दिया राष्ट्रिय निकुञ्ज नजिकै रहेको कारणले यो यहाँका किसानहरूले अन्न बालीहरू भित्राउन नपाउने भएको कारणले हामी वैकल्पिक खेतीको रूपमा बेसार खेती गरेका छौँ। र सुरु सुरुमा हामीलाई दलित महिला उत्थान सङ्घले सहायता गरेको थियो। त्यसपछि हाम्रो मधुबन नगरपालिकाले गएको सरकारले हामीलाई भवनहरू अनि त्यसपछि यो सामग्रीहरू जस्तै ढुवानीका अनि साधनहरू उपलब्ध गराउनु भएको थियो। र अहिले जस्तै हामीसँग यो पुँजीको अभाव भएको कारणले गर्दा यहाँका किसानहरू अति विपन्न भएको र वन्यजन्तु पीडित भएको कारणले यो बेसार खेती गरेका छौँ। र हामीसँग अलि पुँजी कम भएको कारणले हामीले यो उद्योगलाई अलि व्यवस्थित तरिकाले लान सकेका छैनौँ र विभिन्न सङ्घ संस्थाहरूले सहायता गर्नुभएको छ। यो वर्ष अनि अब अहिले आएर हामीलाई स्थानीय सरकार तथा नगरपालिकाले अलिकतै अब जस्तै सहायता नगरेको कारणले गर्दा यो उद्योगहरू अलिक फर्साउन नसकेको अवस्था छ। र अहिले बेसारमा राम्रै भइरहेको छ। विभिन्नहरू बाहिरबाट सङ्घ संस्थाहरूले ल गर्नुहोस् भनेर हातपाली गरिरहनु भएको छ। र बेसारमा अहिले हामीसँग वर्षभरिको लागि बेसार स्टक राखेका छौँ कारण चाना बनाएर।
यहाँहरूले यो अहिले समूहका सदस्यहरूलाई बेसार लगाउन दिएर उहाँहरूलाई बेसार लगाउने, त्यसपछि त्यो सङ्कलन गरेर चाहिँ यहाँहरूले यहाँ चाना लगायत चाहिँ अब यो सुटो बनाएर पनि यहाँ प्रशोधन गरिराख्नु भएको छ। र लगभग कति क्षेत्रफलमा यहाँ चाहिँ बेसार खेती हुन्छ नि?
हामीले गत वर्ष 35 बिघादेखि 40 बिघासम्म लगाएका थियौँ भने यो वर्ष अलिकति हाम्रो घटेको छ, किनभने हामी यो बढी मात्रामा प्रशोधन र प्याकेजिङ गर्ने भएको कारणले बाहिरबाट अहिले राजापुर नगरपालिका अनि त्यसपछि गएर यतातिर ठाकुरबाबा नगरपालिका र यता यो मधुबनको 1 2 3 र कोठियाघाटबाट बेसार आउने भएको कारणले अब अहिले हामीले प्रशोधन प्याकेजिङमा बढी ध्यान दिइरहेका छौँ। अनि अहिले करिब अब किसानहरूले आफ्नै जहाँ वन्यजन्तुले नोक्सान गर्ने ठाउँमा बाली लगाइरहनुपर्छ।
ए, भनेपछि अब किसानहरूले उत्पादन गरेको बेसार यहाँहरूले सिजनमा कसरी खरिदिनु भएको छ?
अब हामीले के गरिरहेको छौँ भने बजार रेटमा 20 रुपियाँ किलो छ भने हामीले 22 रुपियाँ किलो खरिद्छौँ। बजार रेटभन्दा 2 रुपियाँ महँगो हालेर हामीले किनिरहेका छौँ र किसानहरूलाई हामीले अब उद्योगमा हाम्रो सहारा कृषक समूहले त्यो खरिद गर्ने काम गर्छ र तुरुन्तै अनि उद्योगमा ल्याउने बित्तिकै हामीले उहाँहरूलाई नगद पैसा भुक्तानीको व्यवस्था पनि गरेका छौँ।
ए, भनेपछि किसानहरूको काँचो पनि खरिद्ने र बाहिर अरू पालिकाको अन्य पालिकाका साथीहरूले किसानहरूले उत्पादन गरेको पनि सङ्कलन गर्ने र साथसाथै यहाँ चाहिँ उद्योगमा यो सुटो अथवा पाउडर बनाएर यहाँहरूले चाहिँ प्याकेजिङ गरेर बाहिर पठाउने काम गर्नुहुन्छ।
हजुर, प्याकेजिङ।
अहिले प्रशोधित फर्ममा आएको त्यो खाना योग्य चाहिँ बेसार कसरी बेच्नु भएको छ नि?
अब हामीले 300 रुपियाँ केजी बेचिरहेका छौँ र अहिले अब हाम्रो बेसार लगभग दार्चुला अनि त्यसपछि यता धनगढी त्यस दाङतिरबाट पनि काँचो बेसारहरू आउने वर्ष हाम्रो यहाँ आउने सम्भावना छ। म उसमा धनगढी महोत्सवमा गएको थिएँ र त्यहाँ उहाँहरूले अब आउने वर्षबाट यो बेसारहरू हाम्रो पनि लिइदिनु पऱ्यो भन्ने कुराहरू गर्नुभएको छ।
ए, भनेपछि यहाँहरूको प्रशोधनको जिम्मेवारी अझ थपिने जस्तो छ।
हजुर।
ए ल, एकदमै राम्रो सान्दर्भिक कुराहरू चाहिँ राखिदिनु भयो। र अब हामी उद्योगको यो चाहिँ सानो भवन मधुबन नगरपालिकाले सहयोग गरेको थियो र साथसाथै यहाँ केही सामग्रीहरू पनि हामीले सहयोग गरेका थियौँ, जसमा चाहिँ यो घर, यो बेसार प्रशोधन गर्ने कक्ष र साथसाथै हाम्रो चाहिँ यो ढुवानीको साधन अटो र यहाँनिर चाहिँ अहिले हाम्रो यसलाई चाहिँ फेरि पुनः यसलाई चाहिँ रङरोदन र साथसाथै यसको पार्टेसन गर्ने, टाइल बिछ्याउने र उद्योगलाई अलिक थप परिमार्जित गर्ने उसमा लागिराख्नु भएको रहेछ। र हाम्रो यो जङ्गली जनावर यो नजिकै यो तारबार गरेको यतातिर अब सामुदायिक वन हो र यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। त्यहाँबाट चाहिँ नजिकै यहाँ प्रत्येक वर्ष चाहिँ हात्ती, गैँडा, बँदेल, चित्तलहरूको चाहिँ असर हुन्छ र त्यस्तो ठाउँमा चाहिँ यो बेसारको खेती गरेर बेसारको पकेट क्षेत्र बनाएर यो अहिले हलेदो बेसार खेती गरौँ, वन्यजन्तुबाट हुने नोक्सानी बचाउँ, हलेदो सङ्कलन तथा बेसार उत्पादन केन्द्र सहारा कृषक समूह मधुबन 1 कैलाशी भनेर चाहिँ यहाँनिर चाहिँ यस्तो खालको बोर्ड देख्न पाइन्छ। र उता उद्योगको भित्तामा चाहिँ हात्ती बेसार भनेर चाहिँ लोगो देख्न सकिन्छ। हाम्रो सहारा कृषक समूहको अध्यक्ष र साथसाथै यस बेसार उद्योग, यो सहारा बेसार प्रशोधन उद्योगको व्यवस्थापक सर यहीँ हुनुहुन्छ र उहाँसँग हामीले केही कुराहरू गऱ्यौँ। अवश्य पनि यस्तो कामहरू चाहिँ स्थानीय स्तरमा उत्पादनलाई सिधै प्रशोधन र बजारीकरणमा जोड्न सकियो भने किसानको आयस्तर वृद्धि हुन्छ र अन्य पालिकामा अन्य ठाउँमा पनि यसको चाहिँ अनुसरण हुनसक्छ भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् नयारामजी, अब हामी अहिले बिदा हुन्छौँ, छुट्टिन्छौँ। यहाँहरूले राम्रो गरिराख्नु भएको छ, आगामी दिनमा पनि अझै राम्रो गर्दै जानुहोला। अब के कस्तो हुन्छ, अब पालिकाले तपाईँहरूलाई चाहिँ अब केही प्राथमिकता दियो भने हामी अगाडि बढ्न सक्छौँ।
हस् त।